सुरुमा उहाँले थाल्दाखेरि चाहिँ खबर आयो मलाई, तपाईँको श्रीमान त खुस्किनु भयो कि क्या हो, यसरी फोहोर टिपिरहनु भएको छ भन्ने खबर आयो। अनि मलाई पुरा टेन्सन तनाव भयो, साँच्ची हो कि? पहिले पनि एकचोटि त्यस्तै त्यस्तै भएको थियो र उपचार गरेको मैले होइन, धामी झाँक्री लगाएर बा त्यही बिरामी बल्झ्यो कि भन्ने मेरो चाहिँ दिमागमा भयो।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यतिखेर म यो ठ्याक्कै बुटावारी भन्ने ठाउँमा छु। यो पछाडिपट्टिको घर हेर्नुहोला। यो घर अहिले म चिनाउने छु तपाईँलाई र यो किन म यहाँ आउँदैछु भनेर। एउटा चाहिँ युवा जसले अभियन्ता हुनुहुन्छ, जो अभियन्ताले चाहिँ आफ्नो होइन अर्काको घर बनाउँछु भनेर लागि पर्नु भएको छ। आफ्नो घर त्यहाँनिर छ है, तपाईँलाई देखाएँ मैले। अनाथ असहाय र गरिबका लागि भनेर एउटा अनाथ आश्रम बनाउनका लागि लगभग 10 वर्षदेखि खट्ने एकजना युवा, एकजना अभियन्ता गणेश ढुङ्गानासँग आज म कुराकानी गर्नेछु। यताबाट आउनुहोस् तपाईँ, दाइले ल्याउनु हुँदैछ। यहाँ हेर्नुहोला, यी थोत्रा प्लास्टिक टुटे फुटेका सुईहरू विभिन्न सामानहरू चाहिँ दिनु है भनेर चाहिँ दाइले यो लिएर आउनुभएको छ। यहाँ दाइले लिएर पनि आइसक्नु भएको छ। आउनु त, यो सिसा लिएर आउनु भएको छ। यो कहाँ फाल्ने दाइ? हामी देखाउँदैछौँ, यहाँ अलरेडी लिएर आइसक्नु भएको रहेछ। यो सबै सिसाहरू हो, यो सबै हो।
यो अहिले 20 ट्रकभन्दा बेसी छ।
20 ट्रक भन्दा पनि बेसी छ। अझै पनि लिएर आउनु भएको छ। एकदमै धमाधममा हुनुहुन्छ। यो झापा, इलाम, पहाडी जिल्ला जहाँबाट पनि यी सामानहरू आउँछन्। यी सामान टुक्रा टुक्रा सामान खोजेर चाहिँ एउटा अनाथ आश्रम बनाउनका लागि एउटा अभियानमा जुट्नु भएको छ। उहाँ सँगसँगै विभिन्न व्यक्तिहरू हुनुहुन्छ। विशेष गरेर फोहोर टिपेर ल्याउने उहाँ हो। फोहोरलाई मोहर बनाएर अहिले लगभग 2 कट्ठाभन्दा धेरै जग्गा किनिसक्नु भएको छ। त्यसमा 2 कट्ठा कति दाइ? 2 कट्ठा 7 धुर जग्गा किन्नु भएको छ। हामी त्यो जग्गा पनि देखाउनेछौँ, भावी योजनाहरू के छन् भनेर। यो लगभग गहिराइमा छ। यो दाइ के बेच्नु पर्यो? म दाइसँग एकछिन कुरा गर्छु नि। दाइ नमस्कार।
नमस्कार।
तपाईँको यो एउटा व्यस्त समय छ, यो व्यस्त समयलाई हामीले एकछिन लिनु पर्यो सबैलाई देखाउन भनेर। अलिकति अगाडि आइदिनुहोस् दाइ।
हजुर
यो हामी सिसामा पनि छौँ।
हजुर, धेरै सिसा छ, यो एकदमै सिसा हो। सर्वप्रथम त नमस्कार, म सामाजिक अभियन्ता गणेश ढुङ्गाना भनेर मलाई जो जसले चिन्नुहुन्छ मेरो प्रिय आदरणीय अग्रज व्यक्तिहरू।
हजुर दाइ।
र
हजुर दाइ, यो अभियानमा एउटा राम्रो घर भएको, राम्रो खानदान परिवार भएको मान्छे होइन, हामीले भाउजूसँग पनि कुराकानी गऱ्यौँ। यस्तो मान्छे यो बौला तरिकाले एउटा चाहिँ यस्तो रिक्सा लिएर अनि यस्ता फोहोरहरू उठाएर लाग्नु भएको छ नि, कसरी सोच्नुभयो दाइ? यो बेलामा ए रमाइलो गरौँ, मजा गरौँ, विदेश जाउँ, कमाउँ, खाउँ, गाडी चढौँ भन्ने उमेरमा होइन, तपाईँ यसरी फोहोर टिप्दै हिँड्नु हुँदैछ नि।
हजुर, अनि यो चाहिँ मलाई कस्तो मेरो आफ्नो जिन्दगी पनि अलिक सडकबाटै आएको हुनाले गर्दा होइन, मेरो पनि अब आमाले सडकमा छोडेर जानुभयो, त्यसले गर्दा मेरो जिन्दगी पनि सडकबाट आएको हुनाले गर्दा मैले एउटा दिन दुखी अनाथ असहाय व्यक्तिहरूलाई सडकमा सुत्नु नपरोस् भन्ने उद्देश्य लिएर यो पैसा थिएन मसँग, अनि यो सडकको फोहोर टिपेर चाहिँ पैसा जम्मा गर्ने र गर्ने भनेर सोचेको थियो।
हजुर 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 हजुर
पछि गएर अब हाम्रा अभिचन्द्र बाँसकोटाज्यूहरू जस्ता व्यक्तिहरू, समाजसेवी जगत राणाज्यू जस्ता व्यक्तिहरू, त हाम्रा बिपी कोइरालाज्यू जस्ता व्यक्तिहरू, गङ्गा मैनाज्यू जस्ता व्यक्तिहरू होइन, लागि परेर चाहिँ अब हाम्रा आदरणीय सर रञ्जित परियारज्यू जस्तो व्यक्तिहरूले अहिले रञ्जित परियारलाई सानो एउटा फेसबुकमा हालेकोले गर्दा आज चाहिँ विश्वमै आज होइन मिडियामा पुग्यो।
हजुर हजुर
र यही गरेर चाहिँ आफ्नो जिन्दगी पनि त्यसरी सडकमा बितेको हुनाले गर्दा अरू सडकमा मान्छे नसुत्नु नपरोस् भनेर मैले यो फोहोर टिपेर सुरु गरेको थिएँ। आज यो अभियानमा धेरै वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, जो दुखीका भगवान् वरिष्ठ समाजसेवी शेरबहादुर थापाज्यू जस्तो व्यक्तिहरू हुनुहुन्छ होइन। र यो हामीले 5वटै नगरपालिकामा म जान्छु, बिहान 7 बजीदेखि म बेलुका 3-4 बजीसम्म फिल्डमा हुन्छु। यो जम्मा गरेर यहाँ देख्नुभयो नि हजुरले होइन, यो टडक टडक छ, यहाँ टडक टडक छ, गहिरो छ, यहाँ 15 फुट गहिरो छ, यो भरिएको छ।
हजुर हजुर। यो गहिरो छ है दाइ, 15 फुट गहिरो छ। यो कहिले बेच्नु दाइ अब यसलाई?
अब यो बेच्ने कुरो चाहिँ यो सिसाहरू चाहिँ लिन आउँछ, अहिले आएको छैन। केही हामीले पहिला बेचेका पैसाहरूले नै जग्गा बैना गरेका थियौँ। अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11मा देउने खोलादेखि 700 मिटर उत्तरपट्टि 2 कट्ठा 7 धुर जग्गा बैना गरेर आज संस्थाको नाममा पास गरियो। सुरुमा चाहिँ हामीले यो फोहोर टिपेकै पैसाले जम्मा बैना गऱ्यौँ, अनि पछि सहयोगी हातहरूले अहिले धेरै सहयोग गरिरहनु भएको छ। र अहिले हामीले 32,90,000 मध्येबाट अब दिनलाई हामीले 9,50,000 बाँकी छ।
अहिले यहाँ हेर्नु होला है, यस्तो बोतलहरू यहाँ हेर्नु होला, यस्तो बोतल, सिसाका बोतलहरू, फुटेका बोतल, यहाँ यो सबै फुटेका बोतल छन्। यो दाइ यो घारीवरी सबै हो, यो जम्मैमा दाइले गर्नु भएको छ।
यो जम्मै हो।
दाइ के के सामानहरू ल्याउनुहुन्छ तपाईँले? एकपल्ट के के बिक्री हुन्छ दाइ?
यो अब यो प्लास्टिकहरू होइन, यो बिक्री त अब अहिले नि यो बिक्री हुने त प्रायः अब मान्छेले बेची नै हाल्नुहुन्छ।
हजुर
साँचो कुरा गर्दाखेरि मैले नबिक्ने अनि यो सिसा फुटेको चाहिँ अब म ल्याउने गरिरहेको छु होइन।
हजुर हजुर,
तर के चाहिँ भयो भने मान्छेले एउटा कोठा लिएर बस्नुभएको थियो, होटल खोल्नु भएको छ एउटा कोठामा, अब कोठा भरिएको छ सिसाले, अनि लाने कोही छैन, भाइ तपाईँले लगिदिनु भयो, तपाईँलाई धन्यवाद भन्नुभयो र यही सिसाहरू जम्मा गरेर आज यहाँ 10औँ ट्रक 20औँ ट्रक जम्मा यहाँ भएको छ होइन। अब यही कामले गर्दा आज सहयोगी हातहरूले सहयोग गरिदिनु भयो, किनभने मैले यो गरेको समाजसेवा अनि यो के भन्छ त्यसलाई, अथवा कोहीसँग आठआना पैसा नलिकन यो सिसा उठाएको 10 वर्षदेखि के गरिस् भन्ने हजुरले यति प्रश्न मलाई कतिले भन्नुहुन्छ क्या, कहाँ कहाँ पुग्दा तपाईँले 10 वर्षमा के गर्नुभयो त अहिलेसम्म भन्दाखेरि अब मैले यो गरेँ भने कसरी भन्ने, हजुरहरूले हाम्रो अभियानमा आउनुहोस्, अब हाम्रो संस्था छ, अफिस छ, बुझ्नुहोस् आजसम्म के भयो भन्ने कुरो, जसले हामीले सेवा दिएका छौँ नि, अहिले 100जना त्यो दृष्टिविहीनहरू पनि सेवा दिइरहेका छौँ हामीले, दिइरहेका छौँ।
अहिले पनि सेवा दिइरहनु भएको छ।
अनाथ बच्चाहरू छन् कप्तानबारीमा, अपाङ्ग बाल शिक्षा सरोकार केन्द्र, त्यो हाम्रै संस्था हो, हामीले नै हेल्प गरिरहेका छौँ, हामीले नै उहाँहरूको लागि गर्ने काममा हामी कहिले पनि पछि परेका छैनौँ। अहिले अपाङ्ग बाल शिक्षा सरोकार केन्द्रका अध्यक्ष हाम्रा आदरणीय सर कृष्णदेव दुलाल अहिले उता बाहिर अस्ट्रेलिया पुग्नु भएको छ, अब मसँग कन्ट्याक्ट भइरहेछ, अहिले मैले नै जिम्मा लिइरहेको छु त्यो संस्थालाई, अस्ति पनि म पुगेँ र यसरी नै हामीले दिन दुःखीको सेवा गर्ने काममा लागिरहेका छौँ सर।
आउनु न दाइ यतै। जस्तो एकजना युवा गणेश ढुङ्गाना जसले चाहिँ 10 वर्षदेखि यहाँ हेर्नु त सिसाले यस्तो भएको छ है, अलिक राम्रो सेफ्टी लुगा लगाउनु पर्यो दाइ।
हजुर हेर्नु सिसाले त्यही त काट्यो नि त्यही, यहाँ हेर्नु त, ए म तान्छु,
हेर्नु त, हेर्दा हेर्दै काट्यो सिसा, यहाँ सिसा अझै पनि रोपिएको छ। ओहो, यस्तो गरेर काम गर्नु भएको छ।
यसलाई यहाँ आयो नि, हेर्नु त कहिले काहीँ यस्तो हुन्छ
ठ्याक्कै अहिले हामीले तपाईँलाई देखायौँ, यस्तो चिज देखायौँ जसले चाहिँ यस्तो काम गर्नु हुँदैछ।
खतरा छ नि सर,
अलिकति यतापट्टि आइदिनु त भाइ, म देखाउँछु तपाईँलाई। यो सबै सामानहरू गणेश दाईले, प्रिय दाई, समाजसेवी दाईले चाहिँ यस्ता सामानहरू ल्याएर राख्नु भएको छ।
यो जम्मै सिसा हो सर,
यो सबै सिसा घरबाट फुटेका, कहीँबाट ल्याएका सिसा। तपाईँहरूसँग पनि यस्ता सामानहरू छन् भने दर्शकवृन्द दिनु होला उहाँलाई। मैले नम्बर छोडिदिएको छु, बोलाउनु होला। तपाईँले त फाल्नुहुन्छ होला, हामी चाहिँ एकदमै सतर्क भएर जानुपर्छ। यहाँ दाई त बानी भएको हुनुभएको छ यो ठाउँमा। दाई यो सबै खाल्डो यहाँ।
होइन?
हजुर,
यो के होला, यो बाटोमा फ्याँकेको यो के हो भन्नु त,
यो सुई अलिकति भाइ अगाडि आउन सक्नुहुन्न होला तपाईँ।
हेर्नु
भाइले चप्पल लाउनु भएको रहेछ।
हुन्छ हुन्छ, बिस्तारै आउनु, केही हुँदैन, ठ्याप टेकेर आउनु, केही हुँदैन बाबु, केही हुँदैन, केही हुँदैन,
यहाँ सुईहरू अलिकति आउनु न भाइ, देखाइदिनु। दाइले गरेको काम, हामी त दाइले गरेका काममाथि मात्रै टेकेर आउँदैछौँ, तर दाइ हरेक वर्ष 10 वर्षदेखि चाहिँ सिसामै टेकेर आउनु भएको छ।
केही हुँदैन, बिस्तारै आउनु है। हेर्नुहोस्, यो सुई बाटोमा फ्याँकिएको थियो होइन, र अहिले मैले जम्मा गरेर ल्याएको हो।
हजुर हजुर,
यो सुई मैले बाटोमा भेटेर ल्याएको हो, जतासुकै फ्याँकिएको थियो।
यहाँ पुरै रहेछ नि दाइ है यो सबै।
यो त अब एक ट्र्याक्टर छ नि सर, यहाँ हेर्नु न, यो जम्मै सबै सुई हो, यो जम्मै थुप्रो सबै सुई हो।
यो बिक्री हुन्छ दाइ किलो हिसाब?
यो सुईलाई छान्नु पऱ्यो अब, यो छ्यास।
हजुर, जस्तो कसरी छान्नु पर्यो दाइ, एकपल्ट देखाउनु त मलाई।
अब यो तपाईँको नि, अब हेर्नुहोस् है, यो भयो तिखो होइन, यो तिखो, यो तिखोलाई अब फलाम बनाउनु पऱ्यो, छान्नु पऱ्यो।
हजुर हजुर, ओहो, यो प्लास्टिक चाहिँ बिक्री भएन।
यहाँ त विभिन्न रोग हुन्छ, धेरै सेफ्टी भएर यो प्लास्टिक पनि बिक्री हुन्छ, यो प्लास्टिक पनि बिक्री हुन्छ, यो फलामको टुप्पो पनि बिक्री हुन्छ, गर्दा चाहिँ यो पनि बिक्री हुन्छ, तर गर्न धेरै गाह्रो छ सर।
हजुर हजुर,
अब यो मान्छे राख्ने पैसा पनि छैन, अब जम्मा गरेर ल्याइयो, अहिले राखिएको छ, केही त बिक्री पनि गरेका छौँ, टुटे फुटेको सिसा कतिवटा प्लास्टिकहरू।
हामीले दाईको सङ्घर्ष हेरिरहेका थियौँ। गएको 10 वर्षदेखि खुट्टामा सिसाले घोचेका पीडा अनि बाटामा घाम धुवाँ धुलो नभनिकन खटेका कथा सुनिरहेका थियौँ।
तपाईँको भएर आउनु सर, बजारतिर पनि पुग्नु 98 6 42 712 म कन्ट्याक्ट नम्बर पनि राख।
हामीलाई उहाँले कथा जस्तै सुनाउनु भएको थियो, तर वास्तविकता यस्तो रहेछ दर्शकबिन।
यो निःशुल्क यो सेवामा हजुरले लिन सक्नुहुन्छ होइन।
उहाँ पनि सडकमै हुर्केर सडकमै बढ्नु भएपछि सडकमा देखेका मान्छेको दुःख देख्न नसकेर गएको 10 वर्षदेखि अनाथका लागि घर बनाऊ भनेर लागि पर्नु भएको रहेछ दर्शकबिन।
म जसोसुकै सामान पनि ल्याउँछु। अब यो सुई त योभन्दा खतरा के होला, टुटे घोचेमा जिन्दगी तर यो कति धेरै ठुलो रोगहरू लागेको सुई लगाएको होला, उपचार गरिदिने हो होइन।
जीवन के रहेछ यो झाडीभित्रै बसेर? ल मैले सोधेँ दाइ, जीवन के रहेछ दाइ?
ल ल,
एउटा आलिसान महलबाट भित्रबाट परिवार त्यहाँ छन् होइन, यहाँ यसरी तपाईँ 10 वर्षदेखि यस्ता खतरनाक चिजहरू लिएर हिँड्नु हुँदैछ, उठाउँदै हिँड्नुहुँदैछ, न घाम न पानी भनेर। ठ्याक्कै भन्दिनँ दाइ, जीवन के रहेछ?
जीवन सङ्घर्ष हो, एक दिन यो संसार छोड्नै पर्छ, तपाईँको 5 तले घर त छोडेर जानुपर्छ, तर यो गरेको समाजसेवा चाहिँ रहन्छ।
हजुर,
र यो समाजसेवा भनेको जसले धन हुनेले धन दिनुभएको छ त्यो उहाँको पनि यहाँ रह्यो होइन, जसले धन नहुनेले हामीलाई वचनले सहयोग गर्नुभएको छ उहाँहरूको पनि यहाँ नाम रह्यो। र जीवन सङ्घर्ष हो, सङ्घर्षदेखि हारेर मान्छेले कहिले पनि मर्छु भन्नु हुँदैन होइन। अब मान्छे संसारै घरबिन हुन आँटिसकिगयो होइन,
घरभन्दा ठुलो सेवा नि रहेछ भन्ने लाग्यो है दाइ।
अब आखिरीमा घरभन्दा ठुलो सेवा नै रहेछ सर।
दाइ एउटा गीत कस्तो राम्रो गीत सुनिदिएको थिएँ मैले तपाईँले, जिन्दगी खोइ के भन्ने।
हजुर हजुर, हो
ल यो ठ्याक्कै यो फोहोरभित्रैबाट, मोरभित्रैबाट हामी एउटा गीत सुनौँ दाइ।
हजुर, यो तपाईँलाई एउटा नेपाली भजन जस्तो गीत सुनाउँछु ल, यसैको सम्बन्धमा।
हजुर दाइ, हजुर
आफ्नो भन्नु छैन केही, सबै छोडी जानु छ, जस्तो कर्म गरो यहाँ उस्तै फल पाइनेछ, जस्तो कर्म गरो यहाँ उस्तै फल पाइनेछ। आफ्नो मान्छे धन सम्पत्ति यही मात्र चाहिने हो, त्यहाँ त केवल सत्कर्मको फल पाइने हो, त्यहाँ त केवल सत्कर्मको फल पाइने हो। एक दिन संसार छाडी जानु छ सबैले, जाने कहाँ थाहा छैन बुझौँ सबैले, जाने कहाँ थाहा छैन बुझौँ सबैले। आफ्नो भन्नु छैन केही, सबै छोडी जानु छ, जस्तो कर्म गरो यहाँ उस्तै फल पाइनेछ त्यहाँ, जस्तो कर्म गरो यहाँ उस्तै फल पाइनेछ। धन हुनेले धन दिनुभएको छ, मन हुनेले मन दिनुभएको छ, अनि हामीलाई यस्तै कर्म गरेर यो अभियानलाई सहयोग गर्नुभएको छ। तपाईँले गर्नुभएको सहयोग यो दिन दुखी अनाथ असहायको लागि हो। यो तपाईँहरूको नाम इतिहासमा लेखिन्छ, भगवानको खातामा लेखिन्छ। जसले जसले एक एक धुर जग्गा दिनुभएको छ, पक्कै पनि यो दिन दुखीहरूको लागि, अनाथ असहायहरूको लागि बस्ने घर बनाउने काममा लागिरहेका छौँ। तपाईँहरूको एक हात जमिनको हामीले अपेक्षा गरेका छौँ। एक हात जमिनलाई 70,000 मात्रै हो। 70,000 दिनुभए बापत हजुरको 3 पुस्ते ताम्रपत्रमा नाम रहनेछ र तपाईँले दिनुभएको जग्गामा अनाथ असहाय दिन दुखी दृष्टिविहीनहरू बस्नेछन्। हजुर
पक्कै पनि दाईले गरेको यो मेहनत। आउनु दाई, अब हामी एकछिन जग्गातिर पनि जान्छौँ। एकजना दाई गणेश ढुङ्गाना, जसले चाहिँ आफू पनि सडकबाटै हुर्केका कारणले सडकमा बस्ने मान्छेलाई अप्ठ्यारो नपरोस् है भनेर यहाँ ठ्याक्क चाहिँ अहिले यस्ता चिज खोज्नु हुँदैछ। हामीले देख्दा त फोहोर हो, तर फोहोर होइन दर्शकवृन्द, यो मोहर हो। तपाईँलाई तपाईँको घरमा पनि यस्ता फोहोर कुराहरू छन् भने हामी मोहरमा परिवर्तन गर्छौँ भनेर लाग्नु भएको छ आदरणीय दाई। आदरणीय सर पनि हुनुहुन्छ, सचिव, एउटा चाहिँ यो जग्गा खरिद गरेर एउटा भवन बनाउने चाहिँ उद्देश्य साथ लागि पर्नु भएको छ। सर नमस्कार, हजुरको परिचय राखिदिनु न सर।
नमस्कार, म अभिचन्द्र बास्कोटा, स्वच्छ समाजका लागि सामाजिक अभियान संस्थाको सचिव अहिले तत्काल।
हामी यही संस्था हुनुहुन्छ, उहाँ यही संस्था बिचबाट गर्नुहुँदैछ।
हजुर, ए
दाइ, यो ठ्याक्कै कतिको सहज कतिको अप्ठ्यारो हुँदो रहेछ यो काम गर्न?
हजुर हजुर, यो बहुतै गाह्रो छ सर, हेर्नलाई सहज छ।
हजुर
र हामीले 10 वर्षदेखि नै लगभग 2 वर्ष चाहिँ गणेश दाई एक्लै नै लाग्नुभयो।
हजुर हजुर
हामीले हाइवे उत्तरमा यो फोहोरलाई सङ्कलन गरेर राखेका थियौँ।
हजुर
अनि बिक्ने बिक्ने फोहोर चाहिँ दिनभरि हामी भेला गरेर ल्याउँछौँ, राति लगिदिन्थ्यो।
हजुर
अनि त्यहाँ भएन भनेर यहाँ राख्यौँ, यहाँ यसो घेरेर पनि राख्यौँ। र अनि धेरै पटक भ्यान लिएर आउने, ट्याङ्ग तपाईँको जुन जुन बिक्ने सामान छ, यहाँ पनि बिक्ने सामानहरू छन्, अमूल्य अमूल्य सामानहरू छ यो भित्र, हामी चिन्दैनौँ, जसले चिन्छ त्यसले चाहिँ अमूल्य सामान छानेर लगिदिन्छ।
हजुर
अनि धेरैचोटि खोज्न भनेर पनि आयौँ, अनि यसो आएर हेऱ्यौँ, कोही मुखै बाङ्गो परेका छन्, कोही खुट्टै नटेक्ने, कोही एउटा मात्रै हात भएका छन्, यसो फोहोर टिप्दै गरेको। अनि दाइलाई पनि भन्यौँ, हामी सल्लाह गऱ्यौँ, दाइ यो दिनदुखीकै लागि ल्याएको, दिनदुखीले लगो छोडिदिउँ, हामीले ल्याएको पनि यहाँबाट पनि लाँदैछ, तैपनि हामीले केही गरेका छैनौँ।
हो,
र अलिअलि भएको पैसा यही बेचेर, तपाईँको यहाँ एक ट्रक छ, एक ट्रक सिसा लिएर धर्मकाटामा म गएँ जोख्न, भाइ जाउँ भन्नुभयो, एक ट्रक 18 चक्के ट्रकमा सामान फुटेको सिसा एकदम मिलाएर सानो बनाएर कुटेर लगाउँदा 6200 रुपियाँ आयो एक ट्रक सिसामा। हो त्यसरी गरेकाले टुक्रा टुक्रा जोडेर हामीले योभन्दा 2 वर्ष अगाडि यही सिसा बेचेको 1 लाख रुपियाँ।
यसरी टुक्रा टुक्रा जोडेर तपाईँहरूले अहिले गर्नुहुँदैछ। तपाईँहरूको स्वच्छ अभियान छ, यो अभियान पुरा होस्। हेर्नुहोस् है, यस्ता चिजहरू छन्, यस्ता एक एकवटा सामानहरू लिएर आउनु भएको छ। हामीले हात घोच्छ कि हामीलाई दुख्छ कि भनेर हामी महसुस गर्छौँ, तर बिहानदेखि बेलुकासम्म खट्ने दाईहरू हुनुहुन्छ। विशेष गणेश दाई, यतापट्टि पनि हामी देखायौँ यो सिसा, यो यस्तो ठाउँ यस्तो ठाउँ। गणेश दाई एकैछिन न, तपाईँलाई जिन्दगीमा नि कहिलेकाहीँ यसरी हिँडिरहँदाखेरि हेट यस्तो काम छोडिदिउँ यार, कहिलेकाहीँ चाहिँ घरमै बसौँ, यो त साह्रै झन्झट रहेछ जस्तो लागेन?
हजुर, कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कि अब हजुर ल यहीँ बस्नु है।
हजुर, यहीँ हिँडेर बसिदिउँ, यस्तै त हो, यहाँहरूको त यस्तो ल्याउनुहुन्छ। हजुर
कहिलेकाहीँ यस्तो लाग्छ कि जिन्दगीमा सकिँदैन क्या हो जस्तो लाग्छ।
अनि अब यो दुःख कहिले गाडी पल्टिन्छ, कहिले ड्याममै सिसा लोड गरेर ल्याउँछु माथि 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 शान्तिनगर के अरे यो बुद्ध शान्ति गाउँपालिकादेखि तपाईँको गाडी पङ्चर हुन्छ, गाडी बिग्रिन्छ, कहिले आगै लाग्यो, कहिले पल्टियो होइन। अनि यो तपाईँको अब कति खेप त म गाडी पल्टेर मेरो यहाँ खुट्टा पनि अपरेसन गरेको 10-15 हजार पैसा पनि मेरो 12-15 हजार लाग्यो होइन। कति मलाई सुईले घोच्यो, अनि कति गलिन्छ, कहिले तपाईँको चाहिँ अब ठेलेर ल्याउँछु, तातो घाममा तपाईँको ठेलेर ल्याउँछु, गाह्रो त गाह्रो छ नि सर। तर त्यस्तो मलाई कहिलेकाहीँ लाग्छ क्या।
कहिलेकाहीँ छोडिदिउँ ह्या, यो नगरौँ गरौँ भन्ने जस्तो लाग्दैन त?
अनि फेरि सम्झिन्छु, आफूले सडकमा सुतेको सम्झिन्छु, अनि त्यो सडकमा पुसको दिनमा भुइँमा सुत्ने मान्छेलाई सम्झिन्छु र अनि फेरि यता आफ्नो पछाडि हेर्छु क्या मान्छे, अब शेरबहादुर थापाज्यू जस्तो व्यक्तिहरू, जगत
हजुर, ठुल्ठुला व्यक्तिहरूले चाहिँ सहयोग गर्नुहुँदैछ।
राणा मगरज्यू जस्तो व्यक्तिहरू, अभिचन्द्र बाँसकोटाज्यू जस्तो व्यक्तिहरू, अनि यता तपाईँको चाहिँ अब बिपी कोइरालाज्यू जस्तो व्यक्तिहरू होइन, गङ्गा मैनालीज्यू जस्तो व्यक्तिहरू, रोशन कन्दङवाज्यू जस्तो व्यक्तिहरू, कैलाश कन्दङवाज्यू जस्तो व्यक्तिहरू, वडा अध्यक्ष खगेन्द्र इङ्नाम जस्तो व्यक्तिहरू, वडा अध्यक्ष सूर्यप्रसाद कन्दङवाज्यू जस्तो व्यक्तिहरू, मेयर तपाईँको ऊ के अरे हाम्रो बलदेव दाई जस्तो व्यक्तिहरूले सपोर्ट गर्नुभएको हुँदाखेरि मलाई फेरि लाग्छ कि होइन म एक्लै छुइनँ, मेरो पछाडि धेरै हुनुहुन्छ, अनि पक्कै पनि यो काम सफल गर्न सकिन्छ भन्ने मैले पूर्ण आशा 100% अनि सहयोगी हातले सहयोग गरेको देख्दाखेरि यो काम हुने रहेछ जस्तो मनमा लागेर अलि चाहिँ ढुक्क छ। र मलाई एउटा चाहिँ समस्या छ, के लाग्छ भने मनमा जस्तै बिमारी भइयो भने चाहिँ दबाई गर्ने पैसा चाहिँ मसँग छैन क्या, म आफै चाहिँ बिमारी भएँ भने हुन्छ के, त्यो चाहिँ मलाई थाहा छैन। यस्तो
दाइले आफ्नो मेहनत सुनाउनु हुँदै थियो अनि आफूले दुःख गरेको बेला आफूलाई सहयोग गर्ने मानिसहरूको नाम लिइरहनु भएको थियो। यस कारणले दाइले यो कामलाई कन्टिन्यू दिइराख्नु भएको थियो। हो दर्शकबिन, आज हामी तपाईँलाई उहाँले गरेको मेहनत अनि उहाँले हेरले किन्नु भएको जग्गा अनि उहाँलाई सहयोग गर्ने व्यक्तिहरूसँग पनि लिएर जानेछौँ। तर त्योभन्दा अगाडि परिवारबाट उहाँले पाउनु भएको सहयोग, उहाँकै श्रीमतीले उहाँ हामीलाई सबै कुरा सुनाउनु भएको छ। उहाँ त हजुरबा बनिसकिसकेपछि पनि यो काम निरन्तर दिइराख्नु भएको छ। हामीले सोध्यौँ, तपाईँको श्रीमानलाई सडकमा फोहोर उठाउँदै गरेको देख्दा कस्तो लाग्छ भनेर यसो भन्नुहुन्छ।
अलिकति दुःख चाहिँ लाग्छ अब, किनभने आफू अलिकति राम्रै भएर हिँडिराखेको हुन्छ, उहाँले चाहिँ फोहोरी लुगामा फोहोर बोतल टिपेको देख्दा चाहिँ अलिकति कस्तो कस्तो चाहिँ फिल चाहिँ हुन्छ र पनि होइन ठिकै छ, उहाँले गर्नुभएको काम राम्रै हो, अरूको लागि गरिरहनु भएको छ। हामी चाहिँ हाम्रो लागि गर्दैछौँ भने उहाँ चाहिँ अरूको लागि गरिरहनु भएको छ।
यति धेरै यत्रो ठुलो पसल छ, घरहरू बनाउनु भएको छ, घरमा बस्ने एउटा दुःख सुख खाना पुग्ने गरी छ, तर पनि यो अवस्थामा यसरी काम गर्छु भनेर सोचिरहँदाखेरि सोध्नु भयो होला नि पहिला, है म यस्तो काम गर्नु पर्यो अब के गर्छौँ भनेर सोध्नु भयो सुरुमा है?
सोध्नु भएन, सुरुमा नसोधिकन थाल्नुभएको हो उहाँले चाहिँ। पहिले सुरुमा उहाँले थाल्दाखेरि चाहिँ खबर आयो मलाई, तपाईँको श्रीमान त खुस्किनु भयो कि क्या हो, यसरी फोहोर टिपिरहनु भएको छ भन्ने खबर आयो। अनि मलाई पुरा टेन्सन तनाव भयो, साँच्ची हो कि? पहिले पनि एकचोटि त्यस्तै त्यस्तै भएको थियो र उपचार गरेको मैले होइन, धामी झाँक्री लगाएर बा त्यही बिरामी बल्झ्यो कि भन्ने मेरो चाहिँ दिमागमा भयो। अनि भरे आउनुभयो अनि आएपछि के हो तपाईँ त्यस्तो यस्तो अरे त मान्छेले सबैले यहाँ भन्दैछ नि त, म त छक्क परेँ त के हो तपाईँ के जाने डक्टरकोमा जाउँ भएन भने कि धामी लाउँ भन्दाखेरि होइन म यस्तो यस्तो गर्छु भन्नुभयो। अनि त्यो सम्भव छ त भने मैले पहिले, अब असम्भव कुरैहरू हो नि त यस्तो होइन, फोहोर टिपेर चाहिँ म अनाथ आश्रम बनाउँछु, तिमी घर व्यवहार सम्हाल भन्दाखेरि त्यो त सम्भव त छैन, फोहोर टिपेरै अनाथ आश्रम बन्ने सम्भावना छ त भन्दा छ, म दाताहरू पनि खोज्छु, दाताहरू मार्फतबाट गर्ने हो नि त, बोतल मात्रै टिपेर त सम्भव छैन, दाताहरूले पनि दिनुहुन्छ, त्यसपछि गर्छु भन्नुभयो। ल ठिक छ, त्यसो भने तपाईँको पाटो गर्नुहोस्, म घर व्यवहार सम्हाल्छु होइन, छोरा बुहारीहरूलाई लिएर सम्हालेर लिएर जान्छु, तपाईँले गर्नु न त, घरको टेन्सन नलिनु भनेर उहाँलाई चाहिँ
तपाईँले अनि छोडिदिनु भएको छ।
छोडिदिएँ।
अहिले बिहान कतिखेर हिँड्नुहुन्छ, बेलुका कतिखेर?
बिहान 6 बज्दा निस्किनुहुन्छ, दिउँसो कोही बेला 2 बजी आउनुहुन्छ खाना खानु, कोही बेला 12 बजी, कोही बेला बेलुका मात्रै आउनुहुन्छ।
कुनै फिक्सै छैन।
फिक्सै छैन खाना खानेको, टुङ्गो छैन। अनि कराउँछु म, गर्न त गर्नु, हदै नगर्नु, भोलि बिरामी भएर लडिसक्दाखेरि भनेको गर्ने घर परिवारले नै हो, स्वास्थ्यको अलिकति ख्याल राखेर चाहिँ अघि बढ्नु न, ठिकै छ भनेर कराउँछु। अनि कोही कोही बेला चाहिँ छिटो छिटो बिहानै खाना बनाएर खुवाएर पठाउँछु, कोही बेला त अब त्यही त हो होइन, टुङ्गो हुँदैन, पसल भएपछि टुङ्गो छैन खाना खानेको।
श्रीमानको यो कामलाई चाहिँ कसरी लिनुहुन्छ अन्तिममा होइन, तपाईँलाई लागेको अनि आम दर्शकहरूले हेर्नुहुँदैछ, एकजना फोहोर उठाउने जसले अरूको लागि काम गर्दै हुनुहुन्छ, उहाँका लागि खट्ने एउटा तपाईँको जीवनसङ्गी हुनुहुन्छ होइन, जीवनसाथी, उहाँलाई के भन्नुहुन्छ, आम दर्शकलाई के भन्नुहुन्छ, एउटा बौला भएर लाग्नु भएको छ अरूको लागि?
उहाँलाई अब राम्रोसँगले गरेर जानुहोस्, यसमा सबैले सपोर्ट गरून् होइन, नराम्रो बदनाम नहोस्, भोलि पैसा उठाएर खायो भन्ने आरोप चाहिँ सुन्नु नपरोस्। जस तपाईँले जुन लक्ष्यमा लिनुभएको छ त्यो लक्ष्यलाई गरेर जानुहोस्, पैसाको पछि नपर्नुहोस्, पैसा देखेर लोभ होइन मान्छेले कति नराम्रो काम गर्छन्, त्यो नगर्नु, यति भए हुन्छ, बनाएर चाहिँ देखाउनु, जसरी हुन्छ तपाईँले बनाउनु। मान्छेले कतिले त भन्छन् पैसा उठाएर ल्याउँछ अरे, घर व्यवहार चलाएको छ अरे भन्छन्, कतिले यही कुरा काट्छन्, तर पनि काट्नेको त अब सम्भव छैन होइन। काटुन्, उनीहरूले कुरा काट्नु नै आफू अघि बढ्नु हो। कुरा काटो भनेको पछि नलाग्नु, तपाईँ आफ्नो कुन लक्ष्य।
फलेकै रुखमा त हो झट्टी हान्ने होइन।
हजुर त्यही त, तपाईँले गर्दै हुनुहुन्छ र त मान्छेले कुरा काटै नगरेको भए त पक्कै पनि कुरा काट्ने थिएनन् होला। त्यसलाई राम्रोसँगले बढेर जानु न, त्यस्तो टेन्सन नलिनु, मान्छेले कुरा काटेर केही पनि हुँदैन भन्छु। त्यसपछि अघि बढिरहनु भएको छ, राम्रै छ, सबैले सपोर्ट गरिरहनु भएको छ। अब।
परिवारबाट यति धेरै सहयोग सँगसँगै दाइले गएको 10 वर्षदेखि यस्तै फोहोर उठाएर किन्नुभएको 2 कट्ठा 11 धुर जग्गा आज हामी लिएर जाँदैछौँ उहाँले किन्नुभएको जग्गामा। हेर्नुहोस् है दर्शकवृन्द, अन्तिममा आज अर्को पार्टमा हामी त्यो भिडियो हाल्नेछौँ। उहाँलाई सहयोग गर्ने व्यक्तित्वहरूसँग पनि केही कुराकानीहरू गर्नेछौँ। यस्तो सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ जसले उहाँले देख्नुभएको सपना, उहाँले सडकमा सुत्नु भएको त्यो पीडा उहाँहरू जस्ताले जो सडकमा हुनुहुन्छ उहाँहरूले नपर्ला भनेर उहाँ लाग्नु भएको छ। जसको आँखा देख्नुहुन्न, आँखाको सहारा छैन, उहाँहरूका लागि यो जग्गा बनाउनु हुँदैछ। यो जग्गा किनेर उहाँले घर बनाउने कोसिस गरिरहनु भएको छ। यसमा सहयोग गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। आज सहयोग गर्ने व्यक्तिहरू यसो भन्नुहुन्छ, म अर्को पार्टमा लिएर आउनेछु। हेर्नुहोस् है दर्शकवृन्द, अर्को पार्टमा उहाँले किन्नुभएको जग्गा, उहाँलाई सहयोग गर्ने व्यक्तिहरू के भन्नुहुन्छ त्यो भिडियो लिएर आउनेछु।
एक्लै हिँडिरहनु भएको थियो। फोहोरलाई मोहरमा परिणत गरेर पनि दिनदुखी असहाय दृष्टिविहीनहरूलाई सहयोग गर्न सकिन्छ भन्ने अभियान लिएर हिँड्नुभयो।
हजुर
अब सुरु सुरुमा त यो केटो बौला छ कि क्या हो, बौला हो कि क्या हो भन्ने पनि लाग्यो हामीलाई।
हजुर।